आज त हामी धेरै पछि भनौँ कि है भेट गर्ने अवसर नि पाइयो। हामी विगतमा राजनीतिक पनि सँगसँगै गऱ्यो, एउटै पार्टीबाट हिँड्यो।
हिँड्यो।
हेर्दै गर्दाखेरि तपाईँको अनुभवमा पार्टीमा लाग्दा नेता बन्ने जुन हाम्रो थियो नि, एकचोटि समय आउँदो रहेछ, कुलतुली हुँदो रहेछ नेता बन्ने होइन। मलाई चाहिँ अहिले आएर यसो बुझ्दाखेरि राजनीतिबाट चाहिँ सन्यास लिएकै जस्तो अनुभव भयो मलाई। तपाईँलाई चाहिँ कस्तो लाग्छ?
तपाईँले कि मैले?
मलाई चाहिँ त्यस्तो अनुभूति भयो। मैले मेरो चाहिँ कुरा गरेँ है, त्यो चाहिँ तपाईँको अनुभव चाहिँ कस्तो छ त? मलाई मेरो अनुभव चाहिँ त्यो रहेछ।
मतलब तपाईँलाई चाहिँ सन्देश लियो कि जस्तो अथवा सन्देश लिएको जस्तो फिल भयो हो?
मलाई चाहिँ राजनीति त्यति फाप्ला अथवा फाप्ला भन्दा नि राजनीतिबाट सन्यास लिएर आफ्नै के बिजनेस व्यवसाय परिवार नै सुखमय अलिक खुसी जस्तो लाग्यो मलाई। त्यो राजनीतिबाट हर टाइम हर समय हामी गरिराख्दाखेरि चाहिँ त्यो राजनीतिबाट हामीलाई उँभो लाग्ला र परिवारमा खुसी आउला अनि भन्ने चाहिँ मलाई त्यति देखेन। त्यस कारणले मैले चाहिँ राजनीतिबाट चाहिँ सन्यास लिएको जस्तो भयो। मलाई चाहिँ कुनै राजनीतिमा लाग्नु चाहिँ छैन अहिले, म स्वतन्त्र हिसाब हिँड्ने प्लानिङ छ। साँच्चै तपाईँको चाहिँ कस्तो छ के विचार?
अब राजनीति लाग्नु कतिपय मान्छेहरू रहरै लाग्छन्। अब कतिपयले राजनीतिलाई पेसाको रूपमा अँगाल्छु भनेर लागेका हुन्छन्।
हो।
तर अरूको र मेरो विषयमा चाहिँ अलिकति फरक तरिकाले मैले राजनीतिमा होमेको हो। अब कस्तो होला भने छिरिङ सर, तपाईँ हामीलाई थाहा छ है, नेपाल बहुजाति बहुधर्म बहुभाषा बहुधर्म संस्कृतिको देश हो। यो देश फेरि हामी सबैलाई थाहा छ, इतिहासले हामीलाई के गर्यो भने एकल जातीय, एक जाति एक तन्त्र एक शासन व्यवस्था लागू गरिएको सबैलाई थाहा छ है, यो धेरै पनि भएको छैन।
गरेको राइट, सो सही कुरा।
अनि एकता फेरि के पनि भयो भने भन्ने बेलामा चाहिँ बहुजाति बहुधर्म बहुसंस्कृति भनेर भनेको छ, तर सबै जाति धर्म वर्गले समान अधिकार पाएको थिएन क्या।
राइट।
यो अधिकार पाएको भनेर जति पनि हल्ला भएको छ, धर्म अहिले पनि त धर्मनिरपेक्षता भनेर भनेको छ नि त, देश त लोकतन्त्र धर्मनिरपेक्षतामा चाहिँ गइसकेको छ भनेर भन्छन्, तर हामीले पूर्ण अधिकार पाइसकेको छैन।
गइसकेको छ हो।
धर्मनिरपेक्षताको अर्थ नै एक प्रकारले हो भन्ने हो भने त गलत हो। धर्मनिरपेक्ष भन्नु नै त धर्मनिर्हित भने जस्तै त हो नि।
हो, राइट।
खास धार्मिक स्वतन्त्रता चाहिँ कायम गरेको भएदेखि र त्यो धार्मिक स्वतन्त्रतालाई संविधानले कानुनले चाहिँ कार्यान्वयन गरे भएदेखि आज तपाईँ र म जस्ता व्यक्तिहरू राजनीतिमा लाग्छु भनेर चाहिँ आउनु थिएन क्या। हामी विकसित देशहरूलाई हेर्न सक्छौँ, अब जहाँ चाहिँ सम्पन्नता छ। सम्पन्नता के अर्थमा चाहिँ हुनुपर्छ भने खालि आर्थिक रूपमा चाहिँ हामी सम्पन्नता खोज्छौँ क्या। जब हामी समाज त्रिकोणात्मक छ होइन, भौगोलिक हिसाबले पनि हिमाल पहाड तराई,
हजुर, हिमाल पहाड तराई, हजुर।
पहाड तराई, त्यहाँ भौगोलिक विविधता छ, जातीय विविधता त्यतिकै पनि छ, हामी सबैलाई थाहा छ होइन।
छ छ।
अनि यो भूगोललाई भू राजनीतिक नबुझे मान्छेहरू, भूगोलको राजनीति नै अनि नबुझे मान्छेहरू राजनीति गरिरहेको छ नि त।
हजुर,
राजनीति के को लागि गर्छ भन्दाखेरि मेरो भूगोलमा अवस्थित सबै जातिवर्ग त मेरो राष्ट्रियता हो नि त, मेरो समाजवाद हो नि त।
हो, सही कुरा।
बीपी कोइरालाले अब कैयौँ वर्ष अगाडि राष्ट्रियता, समाजवाद र लोकतन्त्र तिनवटा कुरालाई अँगालेको कुरा हामीले सुन्छौँ, यथार्थमा हो कि थाहा भएन होइन, तर त्यो साँच्चीकै समाजवाद राष्ट्रियता चाहिँ हाम्रो देशमा झल्किएको छैन।
हो हो, हजुर।
जसले पनि भन्न त भनिन्छन् लोकतन्त्रमा आएर अनि हामी वाक स्वतन्त्रताको कुरा गर्छौँ, गणतन्त्रमा विरोध गर्न पाइन्छ सबै कुरा, खालि यसलाई मात्रै जोडेको छ क्या, यसलाई मात्रै जोडेको छ। तर हामी समाजमा अवस्थित सबै जातिवर्गले राजनीतिक रूपमा, शैक्षिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा होइन, हामीले समान अधिकार पाएको छ कि छैन?
हो।
उसको समावेशिता छ कि छैन राष्ट्रको सबै किसिमको संवैधानिक अङ्गमा, होइन?
हजुर।
अनि हामी समुदाय भनेको धेरै प्रकारको छ क्या समुदायहरू। अब थारू भन्नु, थारूभित्र पनि धेरै थारू छ नि त, पूर्वी थारू, मध्य थारू अनि पश्चिम थारू भन्ने छ।
एकदम। धेरै थारी। हजुर।
तामाङको दुईवटा सभ्यता हुन्छ, पूर्व पश्चिम सभ्यता छ। त्यो चाहिँ भाषा र कल्चरमा अलिकति केही फरक पर्छन् होइन।
फरक छ। हजुर।
अनि ती सबै समुदायलाई समेट्ने खालको धर्म संस्कार संस्कृतिको अभ्यास गर्न पाइरहेको छ कि छैन, त्यो विषय त मुख्य विषय हो नि त।
सही कुरा।
संविधानले के भनेको छ भने धर्मनिरपेक्षता हुने बित्तिकै सबै कुरा तिमीहरूको माग पुरो भयो, अब चाहिँ सम्पूर्णता भन्छौँ। तर हामीले साँच्चीकै भन्ने हो भने आफ्नो घरमै बसेर हामीले राम्रोसँग धार्मिक अभ्यास पनि गर्नलाई हामी डराउनु पर्ने, हिचकिचाउनु पर्ने होइन, अनि लुक्नुपर्ने, लजाउनु पर्ने अवस्था छ नि त। किन त भन्दाखेरि देश हिजो पनि अब एकल जातीय शासन व्यवस्था प्रणाली लागू थियो होइन। अहिले पनि मलाई लाग्छ यो विषय मैले भन्नु हुँदैन, किनभने यो विषय एकदमै सेन्सिटिभ विषय हो, यो जटिल विषय हो, यो विषयले हरेक मान्छेको मन मस्तिष्कमा छुन्छ।
हजुर हजुर हजुर।
तर मेरो देश जहिले पनि पछि पर्नु कारण चाहिँ खालि धार्मिक विचारमा कठित हुन्छ, जातीय विचारमा कठित हुन्छ, अनि त्यसमाथि पनि अब जताततै पार्टी खोलेको छ, जोसुकैले पार्टी खोलेको छ, अनि पार्टीभित्र विभाजन गरेको छ, होइन।
कठिन कठिन।
पार्टी खोल्नु मात्रै देशको निकास हो भने होइन, धार्मिक विचारले मात्रै पनि देशको निकास हो भने त यतिखेर त यो देशमा अब तपाईँलाई एउटा उदाहरण दिन्छु म, देशमा तपाईँले गर्न सक्नुहुन्छ हिन्दूको मात्रै राष्ट्रिय चाडहरू, मतलब विधाहरू, सार्वजनिक विधाहरू हामीले वर्षको गन्दै जाने भने 20वटा विधा, 20वटा चाहिँ विधा हामी मान्छौँ क्या अहिले पनि होइन।
बिदाहरू, सार्वजनिक बिदा, सही कुरा, एकदम, सही कुरा एकदम, सार्वजनिक बिदाहरू।
अब त्यसमा राई लिम्बूको उधौली छ छैन, छ होइन, गुरुङको पौष 15 को गुरुङ लोछार एउटा छ, त्यसपछि मगरको माघे सङ्क्रान्ति छँदैछ होइन, तामाङको चाहिँ सोनाम लोछार छँदैछ।
छ। छ।
अब बुद्ध जयन्तीलाई अरू मान्छेले कसरी बुझ्छ मलाई थाहा छैन। बुद्ध नेपालको चाहिँ राष्ट्रिय विभूषित हो होइन।
हजुर।
राष्ट्रिय विभूषित भएकोले गर्दा, विभूषित घोषणा गरेको कारणले गर्दा बुद्ध जयन्ती चाहिँ कुनै पनि जातिको धर्म होइन, त्यो विधा होइन, त्यो चाहिँ राष्ट्रिय विधा हो, त्यो चाहिँ देशको राष्ट्रको विधा हो त्यो चाहिँ।
होइन, राष्ट्रिय बिदा, राइट राइट, तपाईँ सही विचार।
त्यसले गर्दा अब हामी सबै समुदायको एउटा एउटा विधा बाहेक अरू त जति पनि विधा छ त्यो त सबै हिन्दूको हो नि होइन।
एकदम हेर्दाखेरि धर्म यो हो एकदम एकदम।
यो बिल्कुल फेरि यो जात धर्म कुरा गर्न खोज्या होइन कि यहाँनिर चाहिँ विभेद छ नि त हामी। त्यसले गर्दा मेरो राजनीति गर्नेको उद्देश्य अब त्यही नै हो कि हाम्रो देशमा समानता आओस्, समृद्धि आओस्। समृद्धि के सवालमा आओस्, के विषयले समृद्धि होस् भने समाजमा हामी अवस्थित सबै समाज जाति होइन वर्गले समान अधिकार पाएपछि एकअर्कामा हाम्रो धार्मिक सहिष्णुता कायम हुन्छ। हामी धार्मिक सहिष्णुता कायम नहुनुको कारण भन्दा के त भन्दाखेरि ऊ अलिकति पेलेको छ, ऊ दबिएको छ, ऊ पेचिएको छ नि त।
पेचिएको छ।
त्यस कारणले गर्दा सबभन्दा पहिला सामाजिक समृद्ध होइन, अनि मात्र देश आर्थिक समृद्धिमा हामी जान सक्छौँ।
मलाई नि यही कुराहरूमा चाहिँ मलाई नि अलिकति के लाग्थ्यो भने जब हामी मान्छेमा मान्छेमा विभेद देखिन्छ है, मलाई चाहिँ त्यो लागेको कारणले मान्छेमा मान्छे धेरै विभेद गरेको देखिन्छु। एक्जाम्पल लागि हामी आफ्नो घरमा हामी सबैले भोगेको हौँ। हाम्रो घरमा आफैले पालेको कुकुरहरूलाई त हामी सँगै राखेर भित्र खाना खान्छौँ भने एउटा हिजोको दिनमा हिन्दू शासन त थियो नि हेर्दाखेरि, हो कि होइन? राजतन्त्र थियो, राजाले चाहेको भए त्यो मानव अधिकारलाई हनन हुने खालको त्यस्तो खालको जस्तै जातिगत विभेदहरू राख्ने थिएन। मलाई मेरो विचार हो क्या, अरूको के विचार छ थाहा छैन, मलाई चाहिँ मेरो विचार नितान्त हेर्दाखेरि हिजो दलित भनेर तल्लो जातको तल्लो जातको भनेर जुन विभेद गरेर हामी घरभित्रै बस्न नदिने, सँगै बस्न नदिने, छुनै नदिने, अनि उसले छोएको पनि खान नदिने, यो विवादहरू देख्दाखेरि मलाई यति असक उसुक हुन्थ्यो कि त्यस कारणले मलाई चाहिँ लाग्यो किन मान्छे हो, जस्तो भयो नि मान्छे हो, सोच एउटै छ, विचार एउटै छ, विचार सोच अलग अलग होला तर मानवीय भावनाहरू चाहिँ एउटै हुन्छ सबैको, होइन हो कि होइन? त्यस कारणले मलाई चाहिँ यो जातिगत विभेददेखि लिएर छुवाछुतको विभेदहरूले चाहिँ मलाई चाहिँ धेरै चिन्तित बनाएको थियो। जस अहिले संविधानमा चाहिँ त्यो लेखिएको छ है, तब संविधानमा चाहिँ छुवाछुत अन्त्य भइसकेको छौँ, तर अझै पनि कुनै कुनै ठाउँमा त्यस्तो छ भन्छ। साँच्चै यो विषयमा चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ? मेरो अनुभव चाहिँ है, मैले मेरो अनुभव सेयर गरेको, तपाईँ अनुभव चाहिँ कस्तो छ?
जातको व्यवस्थाको विषयमा धेरैवटा व्यक्तिहरूको हामीले अब अभिव्यक्तिहरू सुन्यौँ होइन। अहिले जातीय हिंसाको कुरा नेपालमा आजभन्दा सयौँ वर्ष अगाडि त एकदमै थियो। अब विश्व इतिहासमा हेर्दाखेरि पनि काहीँ कतै त्यस्तो खालको जात सानो ठुलो भन्ने कुराहरू त संसारमा रहेछ इतिहासमा। यो चाहिँ मलाई कहिलेकाहीँ लाग्छ यो सृष्टिको नियम पनि हो जस्तो लाग्छ। तर अरू देशको तुलनामा हाम्रो देशमा चाहिँ हामी अलिकति विकासमा अलिक पछि नै परेको हो होइन।
विकासको लागि
अब जस्तो अमेरिकामा पनि आजभन्दा 200-400 वर्ष अगाडि त अमेरिकामा पनि थियो रहेछ, सुने हामीले। अब नेपालको सवालमा चाहिँ हिजो तपाईँको मनुस्मृति भनेको चाहिँ हिन्दू पुजारीहरूले आफ्नो अनुकूलतामा है, आफ्नो अनुकूलतामा मनुस्मृति लेखेको रहेछ।
मनुस्मृति भनेको अर्थ चाहिँ
हजुर, अनि मनुस्मृतिको आधारमै फेरि कानुन निर्माण भयो। कानुन निर्माण भयो। कानुन चाहिँ कस्तो भयो भने आफ्नो अनुकूलमा, जातीय अनुकूलमा, संस्कारको अनुकूलमा होइन, अनि त्यो खालको उहाँहरूले कानुन व्यवस्था निर्माण गरियो। त्यो भनेको चाहिँ के भने जात वर्ण व्यवस्थाको सुरुवात चाहिँ अहिले भने कि राजा राणाको पालामा भइसकेको छ क्या।
सुरुवात
अनि त्यसको भग्नावशेष त अहिले पनि छ। जतिसुकै हामीले परिवर्तन आए पछाडि पनि जातपात छैन, हामी त मान्दैनौँ भनेर भने पनि कुनै पनि एउटा उपाध्याय बाहुनको छोरोले दलितको त्यो दलितको छोरी चाहिँ बिहे गर्दैन क्या, बिहे गर्न तयार हुँदैन। र कुनै पनि तामाङ या गुरुङ राई लिम्बूको छोराले पनि दलितको केटोसँग बिहे गर्नलाई मान्दैन क्या। त्यो चाहिँ अझै पनि छ, सबै जातिमा छ।
अझै पनि
त अलिकति घडीबढी त जुनै पनि होला होइन। अनि यो व्यवस्था नै गलत हो भनेर भनेको कारण के त बाबुराम भट्टराईले 72को संविधान जारी भए पश्चात संविधान चाहिँ अलिकति अपुरो नै छ,
अपुरो छ, आधा गिलास
भरेको पानी हो भनेर भनेको कारण नै के त भन्दाखेरि यहाँ पूर्णता छैन क्या। अनि त्यो पूर्णता हुनलाई के हुनुपर्छ भन्दाखेरि जति पनि राजनीतिज्ञहरू हुनुहुन्छ होइन, राजनीतिक कर्मीहरू आफै सशक्त हुनुपर्छ। आफै चाहिँ त्यो संविधान लेख्नको लागि आफै चाहिँ त्यो विचार सम्पन्नता हुनुपर्छ। त्यो संविधान लेख्ने को को त भन्दाखेरि भन्न चाहिँ कम्युनिस्ट भनेको छ, तर ऊ एकदम कठित हिन्दू होइन, एकदम कठित हिन्दू त्यो कम्युनिस्ट कसरी हुनसक्छ? तर ऊ त पदको लालचले, देशमा चाहिँ शासन सत्ता पाउने लालचले, विभिन्न एउटा बाध्यताले त्यो मान्छे कम्युनिस्ट भएको हुनसक्छ होइन। अनि त्यसले गर्दा कम्युनिस्ट व्यक्ति नै त्यो ठाउँमा पुगेर संविधान व्यवस्था लेख्ने ठाउँमा पुगिँदा पनि आज यो व्यवस्था अहिलेसम्म रहिरहनु कारण के त भन्दाखेरि नेताहरू आफैमा विचार सम्पन्नता छैन, विचार परिवर्तनशील छैन, विचार प्रगतिशील छैन, समय प्रगतिशील छैन। आज तपाईँहरू म बोल्दैछु, यो एउटा प्रविधिको कुरा हो।
एकदम।
अहिले हातमा आइफोन छ, तपाईँको यस्तो राम्रो आइफोन छ, यो कति हो आइफोन? यो कुन 16 Pro Max हेर्नुहोस्, कति लाख पर्छ यसलाई नेपाली?
16 Pro Max। लगभग नेपाली अराउन्ड 2,50,000 समथिङ।
ओ my God, 2,50,000को फोन बोक्ने समय आयो। यो समयले दिएको, न त राजाले दिएको, न मन्त्रीले दिएको, न त तपाईँको प्रगतिले दिएको, यो समयले दिएको।
हो।
तपाईँले प्रगति दिएको भएदेखि त, हामी परिश्रमले दिएको भएदेखि त हाम्रो बाबुबाजेले परिश्रम त गरेकै थियो होइन, त्यो समयले दिएको।
एकदम एकदम।
अनि समयसँग अपडेट हुन नसकेपछि हाम्रो देश पछि पर्नु परेको हो नि त। तपाईँले अब यो यहाँदेखि जोडिन्छ कि हामी मानव सभ्यताको पहिलो गुण भनेको के त भन्दाखेरि समयसँग अपडेट हुनु हो क्या, अपडेट हुनु हो।
समयसँग अपडेट हुनु, हो।
समय प्रगतिशील छ, समय चाहिँ परिवर्तनशील छ।
राइट।
अनि हामी के गर्छौँ, त्यो बाबुबाजेको पालाको कुरा गर्छौँ अहिले हामी। हेर, हामी त उहिले के अरे त्यो बेलामा हामी यसरी मिल्थ्यौँ, हाम्रो मिलेर बसेको समाजलाई माओवादीले भड्कायो भनेर माओवादीले आरोप लगायो एक प्रकारले।
मिल्थ्यो।
अर्को के भनेको छ भने दक्षिण कोरियामा हामी चामल बेचेको मान्छे, हामी दाल चामल दिएको मान्छे भनेर हामी एक प्रकारको आरोप लगायो। अन्त त्यो कुराहरू मलाई वाहियात लाग्छ।
साँच्चै अहिले यो नेपालमा नि हेर्दाखेरि नि जातिगत राजनीति र धार्मिक हिसाबले राजनीति गरिरहेको छ। त्यो धार्मिक हिसाबले राजनीति गरेको र जातिगत हिसाबले राजनीति गरेकोहरू त्यति सफल पनि देख्दैन। र अर्को कुरा, विचारको राजनीति पनि त्यति सफल देखेन मैले है। कम्युनिस्ट धारको र कङ्ग्रेसको जुन बीबीको धारको त्यो गर्दाखेरि त्यो तिनीहरूले पनि अहिलेको चरणमा आउँदाखेरि त्यसले पनि काम गरेको देखेन मैले। कुनै धार, जातिगत अनि धार्मिक र कुनै पनि सिद्धान्तले राजनीति सफल भएको देख्दैन। अहिले अवस्था हेर्दाखेरि हामी स्वतन्त्र पार्टी हेर्छौँ भने उसको कुनै धार पनि छैन, उसको कुनै एजेन्डा पनि देख्दैन। तर बिना एजेन्डा बिना धारले पनि बहुमत राजनीति आयो। यसमा तपाईँको चाहिँ विचार के छ? कस्तो कस्तो नेपालको समाज, नेपालको कुन कुन दिशातिर चाहिँ जान चाहेको, तपाईँको यो केही तपाईँभित्र भएको कुराहरू, तपाईँको जिज्ञासा चाहिँ कस्तो छ?
अब यो विषय मैले भन्दा के हुन्छ र के नहुन्छ र होइन, अब तैपनि विश्लेषण गर्न पाइयो, मेरो विचार तर्क राख्न पाइयो।
एकदम स्वाभाविक।
अब मेरो तर्क चाहिँ के रहन्छ भने यसमा नेपाललाई हाम्रा बाउबाजेहरूले पहिला के भन्ने गरेको थियो भने सतीले सरापेको देश भन्थ्यो क्या।
सत्यले सरापेको देश भनेर।
सतीले सरापेको देश भन्थ्यो, सती भन्थ्यो त्यतिखेर चाहिँ, सती जस्तो सती प्रथा थियो नि त।
सत्य, ए सती,
सती प्रथा भनेको चाहिँ अब श्रीमान मरेपछि श्रीमती त श्रीमानको लासमै गएर मर्नु पर्थ्यो नि त।
ए सत्य, सती सती सती,
सती जानु पर्थ्यो, सती जानु पर्थ्यो। बुढो मरेपछि बुढी बाँच्ने अधिकार छैन क्या।
छैन, त्यो अवस्था थियो होइन पहिला, हो
यो तपाईँ अहिले थोरै एउटा तपाईँलाई त्यो उदाहरण दिन्छु म।
एकदम।
संसारमा तपाईँले धेरै देश घुम्नुभयो, मैले पनि लगभग दुई तिनवटा देश घुमिसकेँ होइन, दुई तिनवटा होइन तिन चारवटै भइसक्यो। संसारको प्राय देशमा यो छ नि जाति व्यवस्था जहाँ पनि छ, तर यो दिन हेर्ने, बार हेर्ने, औँसी हेर्ने, पूर्णिमा हेर्ने, साँझ हेर्ने।
एकदम।
अब तपाईँ हाम्रो समाजमा के भन्छ भने बिहान बत्ती बालेपछि उधारो दिन मिल्दैन, आफ्नो हातबाट आर्थिक कारोबार बाहिर जान मिल्दैन होइन, बिहान बिहानै किन के समथिङ गर्न पाउँदैन भन्छन्।
मिल्दैन।
कहीँ कहीँ जाँदाखेरि कुनै बेलाले बाटो काट्यो अथवा चाहिँ कुनै दलितले बाटो काट्यो अथवा के भने यस्तो खालको प्रथा अझै पनि मानिरहेको छ क्या संसार।
एकदम, ए एकदम।
अब त अर्को जोड्छु म, अब संसारमा जुन विकसित भन्ने राष्ट्रहरूमा न जात छ, न धर्म छ, न त्यहाँनिर चाहिँ कुनै संस्कार हेर्छन् होइन।
धर्म छ।
त्यहाँ त कुनै औँसी पूर्णिमा पनि हेर्दैनन्, बार पनि गन्दैनन्, दिन पनि गन्दैनन् होइन।
एकदम हो, सही
हाम्रो शहीद हेर्छ, उहाँ शहीद हेर्दैनन्।
सही।
यो देशमा पूजा हुन्छ, सरस्वती पूजा हुन्छ, विश्वकर्मा पूजा हुन्छ, हरेक किसिमको लक्ष्मी पूजा हुन्छ। यो देश यतिखेर कहाँ भइसक्नुपर्ने? यो फेरि बिल्कुल धर्मप्रति चाहिँ मेरो विरोध होइन, नकारात्मक होइन, फेरि होइन।
विरोध, राइट राइट राइट, एकदम स्वाभाविक, तपाईँको विचारको स्वाभाविक,
यो उदाहरण यो जहाँसम्म लाग्छ यो विषय अब धेरै व्यक्तिहरूले यसलाई व्याख्या गरिसकेको छ क्या पहिला नै।
एकदम स्वाभाविक।
अनि अब यो देशमा कहीँ नभएको जात्रा हाँडी गाउँ भने जस्तो यो देशमा सबै किसिमको पूजा हुन्छ।
हो, जयन्ती, कुन जयन्ती?
जयन्ती पनि हेर्नु, के जयन्ती के जयन्ती, दुनियाँ जयन्ती मान्छ। तर यो देश पूजै पूजा होइन, ज्ञानको पूजा गर्ने देश ज्ञानी ज्ञानी हुनुपर्ने हो, लक्ष्मी पूजा गर्ने देश धनी हुनुपर्ने हो होइन, दुनियाँ पूजा गर्ने देश हो नि त होइन।
धनी हुनुपर्ने हो।
यो भूमि चाहिँ हामीले देखेको, हामीले बुझेको चाहिँ यो भूमिमा जन्मेको कोही पनि मान्छे इमान्दारी छैन। मैले आजभन्दा अगाडि पनि चुनाव ताका धेरै व्यक्तिहरूसँग बोल्दै गर्दाखेरि यो माटो इमान्दारी छैन भनेको कारण यो मैले यो माटो इमान्दारी छैन। यो माटोमा जन्मेको अहिले जुनसुकै आओस्, तपाईँले हेर्दै आउनु भएको छ होइन, राजा राणा कतिवटा शासन फेरे, कतिवटा चिज फेरे होइन, कतिवटा व्यवस्था फेर परिवर्तन भइसक्यो, तर यो देशलाई लुट्ने मात्रै हो।
धेरै शासन फेरि।
देशको लागि केही गर्छु भन्ने, यो देश सबै देशमा अवस्थित सबै जातिलाई बसोबास गरेको सबै जाति चाहिँ मेरो जाति भनेर भनिएको छैन। बाहुनको छोराले कहीँ के अरे राँको मासु खान्छ, बाहुनको छोराले कहीँ रक्सी खान्छ, त्यो प्रथा अझै पनि रहेछ त।
छ।
होइन, संस्थामा रक्सी बनाएको भोटको लागि मात्रै हो। यो सुँगुर यो के हो राँको भैँसीहरू जम्मै खालि भोटले मात्रै खाने जात हो यो होइन।
एकदम
भनेपछि हामी त त्यहाँ त्यो मानसिकतामा छौँ नि त, अझै हामी डेभलप भएको छैन नि त।
एकदम एकदम।
अनि ग्लोबलाइजले पनि अब संसार विकास कहाँ पुगिसक्यो, साइन्टिस्टको कुराहरू होइन, अहिले त साइन्टिफिक कुराहरू बढी छ।
हो, साइन्टिस्ट, एकदम।
अब हेर्नु त अमेरिकाले, अझै बेलायतले होइन, युरोपहरूले नासामा घर बनाइसक्यो चन्द्रमामा।
एकदम स्वाभाविक।
मसँग यो बोकिरहेको छु, यो बनाउने मेसिन यहाँ छैन।
एउटा छैन, एउटा सिङ्गी बनाउने मेसिन।
यो त चाइना र इन्डियाबाट आउनुपर्छ। यो चिज छैन, यो चिज बनाउने मेसिन छैन।
चुचुमन, राइट।
अनि हामी कुरा गर्छौँ, फेरि के गर्छौँ भन्दाखेरि राम जन्मेको देश होइन, हामी त सनातन, यहाँ त देवी देवी जन्मेको देश। मैले विरोध गरेर भने होइन कि यो कुरा भन्ने गर्छन्।
यो नितान्त नितान्त यो अहिले देखेको र अहिले भोगिरहेको, हामीले भोगेको नितान्त कुराहरू हो यो चाहिँ
हजुर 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 हजुर। अब हाम्रो मेन पोइन्टमा जाउँ है त।
एकदम।
अब राष्ट्रको कुरा जोड्नुभयो तपाईँले, मैले अघि के भन्दै गरेँ भने यो माटो श्रापित छ। यो माटोमा जन्मेको कोही पनि व्यक्ति होइन, कोही पनि व्यक्ति इमान्दारी जन्मिनै सकेन।
अँ, हस्,
अहिलेको सन्दर्भमा जङ्गबहादुर नै फुत्त माथिबाट झरेर आए पनि यो देशमा विरोध गर्छ नै के, गर्छ नै के, होइन।
गर्छन्। अँ अँ हो,
अहिले अब रासोपाले जति सिट पाएको छ त्यो सिट पाएकोमा रासोपा आफै पनि भन्न सकेको छैन कि हामीले यो खालको होमवर्क गरेर हाम्रो यो तयारी थियो भनेर भन्न सकेको छैन कि।
अँ, छैन, आयो,
अचानक आयो, उनीहरूले पनि सोचेको त 70, 80, 100 सिटसम्म आउला भन्ने अनुमान चाहिँ गरे हो नि त।
अनुवाद गरेको थियो।
तर समयले यस्तो परिवर्तन ल्याइदियो कि अनि समयसँग कसैले सक्छ?
अँ,
समय भनेको त एउटा बग्ने खोला त हो, त्यो त बगिरहन्छ के, बगिरहन्छ, अनि रोक्दै सक्दैन।
हो, बगिरहेको छ, हो, समयले रोक्न सकिँदैन।
अनि समयले ल्याएको चिज हो त्यो, होइन।
समय एकदम। अँ,
समयले ल्यायो, अब किन ल्यायो भनेर हामी जाउँ नजाउँ त्यहाँनिर लामो हुन्छ फेरि, होइन।
नजाउँ, हो, राइट राइट।
समयले ल्यायो, समयले ल्याएपछि उनीहरूले अब के सोच्नुपर्छ भने विगतमा यो देशको जति पनि व्यवस्था निर्माण गरियो त्यो व्यवस्थाले सबैलाई समेटेको समेट्न, सबैलाई छोएको छैन, सबैको अधिकारलाई सुनिश्चित गर्यो कि गरेन, होइन, त्यो उहाँहरूलाई एकदमै पूर्ण विचार गर्नै पर्छ, होइन।
अँ, गर्नु, अँ, ए एकदम एकदम
संविधानलाई कहाँनिर संशोधन गर्नुपर्ने, कहाँनिर काट्नुपर्ने, कहाँनिर चाहिँ छरकार गर्नुपर्ने, त्यो कुरा उहाँहरूले विचार गर्नै पर्छ।
पर्छ।
अब देशको निकासा दिने भनेको राजनीतिक दल नै रहेछ नि त अब त, थाहा भयो हामीले।
हो हो, राजनीतिक दलले।
अनि राजनीति भनेको किन हामी राजनीति गर्छौँ भनेर भन्दाखेरि कति मान्छेले त मैले अघि भने शासन सत्ता प्राप्त गर्नको लागि, होइन, आफू सत्तामा रहिरहनको लागि, संसारमा आफू धनी धनी बन्नको लागि, कसैले रोजगारको रूपमा, पेसाको रूपमा, होइन, अनि विभिन्न प्रकारको राजनीति छन्।
अँ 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 अँ
राजनीति चाहिँ यस्तो चिज हो कि देशको कन्टेक्समा चाहिँ, हाम्रो देशको कन्टेक्समा चाहिँ त्यस्तै नै भइदियो। तर हामीले बुझ्नुपर्ने राजनीति चाहिँ के हो भने राजनीतिबाट नै देशको व्यवस्था निर्माण गर्ने, राजनीतिबाट नै हामी सबै जातिवर्गको अधिकारलाई सुनिश्चित गर्ने खालको त्यहाँ नीति निर्माण लेख्नुपर्ने, होइन।
निगो, अँ, लेख्नुपर्ने। अँ
राजनीतिबाट नै देशको भौगोलिक विकास, होइन, देशको आर्थिक विकास, होइन, सबैलाई चाहिँ समेट्न सक्ने खालको एउटा कार्यविधि बनाउनु पर्ने राजनीतिबाटै हो।
अँ अँ
अनि राजनीतिले नै संसारको सबै राष्ट्रहरूसँग, होइन, अब कूटनीतिक सम्बन्ध गर्नुपर्ने, अनि कोसँग कस्तो सम्बन्ध राख्ने, कोसँग कस्तो सम्बन्ध राख्ने, त्यो सबै कुरा राजनीतिबाट सम्भव छ।
संवाद गर्नेदेखि लिएर कूटनीतिक सम्बन्ध आउँछ।
त्यसले गर्दा राजनीति त्यसरी हामीले फोहोरी रूपमा खेल्ने फोहोरी खेल होइन के, फोहोरी।
होइन।